त अब के दिनु, त्यो माइजूलाई ब्लक हान उसबाट।
माइजूलाई
अँ, त्यो किन फ्रेन्ड बनाइरह्यो क्या? मामाले छोडिसक्यो अनि गफ पनि हुन्छ क्या?
हुँदैन।
त्यही त।
त्यही अप्सन दाइ र अंशुका हालिरहनु भएको हुन्छ, जे भयो नि दाइ र बहिनी हो, त्यही भएर हेरौँ भनेर।
गर्दैन। भाइ बहिनीको आइडी त ठिकै हो, त्यो उसको आइडी त ब्लक गर्दै पर्दैन, हाल्नु हुँदैन। अनि भान्जी के छ आज? केक काटिएन क्या? खोइ त केक सेक काटेको त देखियो नि त है, मन्दिरका मात्र देखियो भिडियो।
अप्सन दाइ के काट्या छु,
ए
यसमै पठाइदिन्छु।
क्या खतरा भ्युज आएछ, मैले अघि एक घन्टा अगाडि हाल्दै थिएँ भान्जीलाई ह्याप्पी बर्थडे टु you भनेर।
ए आज कति
हजुर, मामाकोमा धेरैजना फ्रेन्ड छ नि त,
मेरोमा हालेको भिडियो त पुरा ट्रेन्डमा गएछ भान्जीको त, भाइरल।
के हालेर तिमी खास बदाम रहेछ, म त्यसो चेक।
काजु
अब भोलि पर्सि भान्जीलाई बर्थडे गिफ्ट एउटा साइकल किनिदिन्छु म,
बत्ती गयो कि? हजुर,
एउटा साइकल किनिदिन्छु क्या, साइकल।
साइकलै भन्थ्यो, त्यसको पनि
पोहोरको बर्थडेमा नि साइकलले भन्नुहुन्थ्यो केही किनिदिनु भएन, यसपालिको बर्थडेमा नि साइकलले भन्नुहुन्छ केही किनिदिने होइन।
अनि पोहोरदेखि खै मामा भान्जीको भेटै भएको छैन। अनि
मैले पनि त्यहाँनिर बर्दिवासको के अरे माया घरमा पैसा हाल्यो,
पोहोरको हालिदिएको कति हालेको है?
शिलालेख कति हालिदिएको रे?
6000।
6100।
आमामामा, पैसा त अहिले टन्नै छ क्या यार मम्मी बाबासँग।
नाम आउँछ।
पर्दैन, किन हाल्नु,
अब शिलालेखमा नाम आउँछ मेरो पनि, म ठुलो मान्छे भएँ।
किन हाल्नु पर्दैन फेरि? हजुरआमाले हाल्नु भएको छ भने त त्यो सबै हाम्रो वंशै धान्ने गरी 11,500 हाले भइगयो नि।
मेरो व्यक्तिगतबाट हालेको नि त।
आमामा, त्यत्रो पैसा किन हाल्या त है? बरु खानुहुन्थ्यो, केही गरे भन्थ्यो, केक सेक काट्या भन्थ्यो नि।
ए हामीले हो 40 रुपियाँमा होममेड केक बनाएर यी घरमै बनाएर खाइसक्यौँ
के होममेड केक? दही ल्याएर हो क्या, 1 किलो दही?
होइन?
ल ल, भान्जीको साथीहरू हुन्?
हजुर, एउटा मेन साथी त यी यहाँ छ,
ओहो, सो क्युट रहेछिन्, हिरोनी रहेछिन् त यार, हिरोनी। अब यो भिडियो खिचेर भोलि हालिदिन्छु म।
तर त्यो नि लजाइसकी।
के नाम हो यी हिरोनीहरूको चाहिँ?
नमस्ते।
नमस्ते, के नाम हो तिम्रो?
अन्सु।
के रे?
अन्सु कार्की।
अन्सु कार्की। म त यो फेरि कार्की भनेपछि कानै झन् नसुन्ने हुन्छु के।
अनि अन्सु भन्दा
म त्यस्तो रिसाउने
अन्सु भन्दा त छोरीकै याद आउँछ नि।
त्यही त।
पछाडिको अर्की बहिनी चाहिँ?
नमस्ते दाई।
नमस्ते।
मामा।
मामा भन्नुपर्छ, मामा।
मामा आस्थाको कान्छो मामा हो।
हुन्छ मामा हुन्छ। सन्चै हुनुहुन्छ?
सन्चै। ए यी त भान्जीको पनि दिदी रहेछिन् त यार, ठुली दिदी रहेछिन् त।
नाम के हो?
ए म भन्दा ठुलो, उहाँ भन्दा सानो हो, उहाँ सबसे ठुलो।
सानो।
ए ल, ठुली सानी सब बहिनीहरूलाई once again happy birthday to you भान्जी भन्न चाहन्छु म।
उहाँको नाम चाहिँ सिन्जला रिजाल।
सिन्जला? या या या।
रिजाल।
ए
अब उहाँको नाम
आमा, कति धेरै रहेछन् यी बहिनी त, झन् कति राम्री रहेछिन् यार।
मेरो नाम चाहिँ
आमामा, ऐना हेर्दैछिन्, लु हेर त।
होइन होइन, मेरो मोबाइलको CCTV camera.
ए
एकचोटि।
अनि यति मध्ये बोयफ्रेन्ड हुने चाहिँ को हो त?
बोयफ्रेन्ड भने म छु यहाँ।
ए ए
मोबाइल हुने चाहिँ को छ?
पढ्नमा तगडा को छ?
सारू फोटो सारी जीमेल के फोटो सार जीमेल में काहे अभी यार नहीं फोटो।
भान्जी कसको? भान्जी यति तगडा त हुनै पर्यो नि, मामा त सधैँ फर्स्ट फर्स्ट हुन्थ्यो स्कुलमा। अनि
मामा उल्टोबाट कि सुल्टोबाट?
सुल्टैबाट। पढ्न त तगडै हो नि तिम्रोमा।
मैले त उल्टोबाट भन्ने सोधेको थिएँ।
पढ्न त तगडै थियो, तर रिजल्ट मात्र अलिकति कमजोर आउँथ्यो कि। सायद लेख्न चाहिँ मैले राम्रै लेख्थेँ, अब त्यो कापी जाँच गर्ने सरको आँखाले अलि भ्याउँदैन थियो। पहिला हाम्रो पालामा लाइन थिएन, टुक्कीमा चेक गर्नु पर्थ्यो, अनि नदेखेर सरले अल्छी गरेर होला अनि कम कम नम्बर दिनुहुन्थ्यो।
साला हरामी नहीं काहे सार पागल।
अनि फेल फेल गराइदिनुहुन्थ्यो।
खासै फेल त गराउनु हुन्थेन, 92 98सम्म आउँथ्यो। दुईवटा विषयमा जोड्दा, एउटैमा त आउँदैन थियो।
साला हरामी पागल नहीं जान जीमेल में लड़ा पर फोटो नहीं सार।
अनि भान्जीहरूको जस्तो खर्च पनि त गर्दैन थियो नि त मम्मी बुवाले। 5000 रुपियाँ भयो भने 10सम्म पढाउनु पुग्थ्यो हामीलाई।
हाम्रो त 5000 रुपियाँ भयो भने एक महिना नि राम्रोसँग पुग्दैन।
सार
अनि त्यस्तो छ नि त कुरो। अचेल भान्जीले नाच्न त बिर्सिसकी छिन् यार, एउटा स्टेप पनि मिलेको छैन।
आमा यस्तो भान्जीको त बिल्ला नगर्नु पर्ने यार।
अलि उज्यालोमा
आजकल मामाको राम्रो नाच्न आउँछ नि
फोन गरे भए त भान्जीलाई म यो गफ गरेको पुरा रेकर्ड गरेर ट्रेन्डमा हालिदिन्थेँ। अब अँध्यारो छ अहिले।
भइहाल्यो मामा, रेकर्ड नगर्नु।
त्यही त, ह्याप्पी बर्थडे टु you भान्जी, मेरो लाटी भान्जी भन्नुहुन्थ्यो।
पहिला गिफ्ट पाउँ अनि ह्याप्पी बर्थडे पाउँ।
गिफ्ट त पोहोर एउटा साइकलको चक्का, यसपालि अर्को साइकलको चक्का, अब अर्कोचोटि सिटहरू त अर्को वर्ष किस्ताबन्दीमा है भान्जी, किस्ताबन्दीमा हुन्छ। अब कति वर्षमा त्यो साइकल पुरा हुन्छ र अनि साइकलको साइकलै आउँछ।
अब साइकलको किस्ता पुरा हुन्जेल त साइकलको अगाडि मोटर हालेर मात्रै आउँछ।
अँ, साइकलको किस्ता सिद्धिएपछि अगाडि मोटर थप्नुपर्छ नि।
अनि म 12 पास गरेपछि त्यो साइकलको सीसम्म हुँदैन होला।
12 पास गरे भान्जीलाई त साइकल के काम है अहिलेको जमानामा त एउटै भान्जी छिन्, मोटर थपेर दिइहाल्छ नि मामाले। तिम्रो मामा के कमजोर छ र?
त्यही भएर स्कुलमा हजुरले दुईटा विषय मिलाएर 92 98 ल्याउनु हुँदो रहेछ।
म्याथमा त तगडै हो, मैले तुरुन्तै घटाइदिन पनि सक्छु, तुरुन्तै जोडिदिन पनि सक्छु। अनि खाना खाएको छैन होला भान्जी?
अब खाने हो।
ए ल ल ल, साथीहरू रहेछन्, साथीहरूसँग रमाइलो गर नि त, नाचगान साचगान होला होइन?
हजुर।
नाचगानहरू गर। पछि उसमा भिडियो पठाइदेऊ न मेसेन्जरमा, म यताबाट हालिदिन्छु टिकटकमा, भाइरल हुन्छ अनि भान्जी पनि।
हस् मामा।
हस्, once again happy birthday to you भान्जी, take care, have a sweet dream.
Thank you मामा।
Good night, bye bye.
Bye bye.